सरकारले अथवा हाम्रो देशले चाहिँ फरेन्सिक साइन्सलाई कसरी बुझ्छ? फरेन्सिक केवल शव चिर्ने काम होइन, यो विज्ञान हो, यो कानुन हो र अझ न्यायको एउटा ढोका हो, होइन तपाईँले गरिरहेको काम। तर धेरैले चाहिँ यो जम्मा लासको काम हो भनेर अलिकति अन्डरस्टिमेट गर्छन्। कस्तो खालको फिडब्याक पाउनुहुन्छ तपाईँले आफ्नो काममा?
अब यो काममा चाहिँ
मुटुको डक्टर, फोक्सोको डक्टर, अर्कोको डक्टरको बिचमा तपाईँ कुनै बिहामा भोजमा भेटिँदाखेरि समाजले कस्तो रेस्पोन्स गर्छ?
हजुर, त्यो दृष्टिकोणमा मैले त्यसलाई चाहिँ अलिकति व्याख्या गर्नु पर्यो भने चाहिँ फर्स्टमै अब त्यही तपाईँ के को डाक्टर भनेर सोध्यो भने म फरेन्सिक सम्बन्धीको भनेपछि ए पोस्टमार्टमको डाक्टर, तपाईँलाई डर लाग्दैन? त्यो नै प्रतिक्रिया पहिला आउँछ। जस्तै हामीले जीवितदेखि लिएर मरणमा, जस्तै मृत्यु भइसकेका मानिसकोमा पनि हामीले चाहिँ यो चाहिँ न्यायको प्रणालीमा चाहिँ एउटा हामी प्रमाण हौँ भन्ने भन्दा पनि सधैँ नै हाम्रो बोली चाहिँ यो पोस्टमार्टमको डक्टर भनेर चाहिँ एउटा हाम्रो यो चाहिँ एउटा समाजमा चाहिँ एकदमै प्रचलित रूपमा चाहिँ हाम्रो कामलाई चाहिँ दर्शाउने र बुझ्ने चाहिँ एउटा चलन नै छ। यो चाहिँ मेरो आफ्नै घरमा पनि परिवारमा मेरो मम्मीले कसैलाई यो कुरालाई बुझाउनु पर्यो भने त मेरो छोरीले त मरेको मान्छे चिर्छिन् नि भनेर चाहिँ उहाँले त्यसरी चाहिँ त्यसलाई एउटा बुझाउने चाहिँ बाटो पनि त्यो भएको छ। चाहिँ यो चाहिँ हाम्रो एउटा समाजको एउटा हेराइबाट चाहिँ भन्नु जाँदाखेरि चाहिँ त्यस्तो छ।
स्टेटले, सिस्टमले अथवा अरू सङ्घ संस्थाहरूले कतिसम्मको प्रायोरिटी दिन्छन्? एन्ड अफ the day त तपाईँले अदालतसम्म निर्णायक प्रमाण दिने काम गर्नुहुन्छ नि त।
हजुर
एउटा मृत्यु पछाडि पनि तपाईँले त्यहाँ खोजी खोजी प्रमाणहरू निकाल्नुहुन्छ र त्यो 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 न्यायको एउटा बाटो खोलिदिनुहुन्छ।
हजुर
कसैले प्रायोरिटी चाहिँ दिन्छ तपाईँलाई? त्यति महत्त्व दिन्छ यो विषय? त्यो जिज्ञासु दुई चारवटा प्रश्न बाहेक त्यो समाजले दिने सम्मान व्यवहार गर्छ?
हजुर हजुर दिनुहुन्छ। त्यो व्यवहारमा चाहिँ अलिकति फरक त पर्छ नै, तर जस्तो यो जुन न्यायको प्रणालीमा छ, जस्तो हाम्रो अनुसन्धानकर्मी, हाम्रो प्रहरी, हाम्रो अभियोजनकर्ता, हाम्रो न्यायालयकोदेखि लिएर अदालतमा हाम्रो न्यायाधीशज्यूहरू, उहाँहरूले चाहिँ हामीले जुन जुटाएका प्रमाणलाई चाहिँ र हामीले त्यसलाई जुन एउटा अभिलेखीकरण गर्छौँ, डकुमेन्टेसन, त्यसलाई चाहिँ प्रमाणको रूपमा चाहिँ उहाँले त्यसलाई एकदमै सम्बोधन गरेर चाहिँ एउटा कुनै पनि फैसला सुनाउँदाखेरि जुरिस्डिक्सनमा चाहिँ कुनै त्यसको चाहिँ भर्डिक्ट दिने बेलामा चाहिँ यसलाई पनि एउटा एकदमै के त मजबुत प्रमाणका रूपमा लिएर चाहिँ त्यो नै हाम्रो लागि आदर हो, त्यो नै हाम्रो लागि सम्मान हो।
के तपाईँले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईँको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।